नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज शनिबारको बसाइमा हामी विशेष गरी अन्य दिनमा समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्थ्यौँ भने आज हामी कला साहित्यका सन्दर्भमा कुराकानी गर्छौँ। आजको हाम्रो अतिथि विशेष गरी राजनीति रूपमै परिचित व्यक्तित्व उहाँ व्यक्ति भए पनि आज हामी उहाँसँग उहाँका सृजना, अझ भनौँ पछिल्लो समय उहाँको नयाँ पुस्तक आएको छ, त्यो पुस्तकको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ, मैले राजनीतिक तवरबाट उहाँलाई चिनाएँ भने जसपाको नेत्री भनेर मैले चिनाउनु पर्ने हुन्छ, तर म आज नेत्री भन्दा पनि एकजना सर्जकको रूपमा उहाँलाई म चिनाउन खोज्दैछु। हामीसँग हिसिला यमी हुनुहुन्छ। उहाँको केही समय अगाडि मात्रै नयाँ पुस्तक हिसिला प्रकाशन भइसकेको छ। आज हामी यसैको सेरोफेरो र यसभित्र रहेर कुराकानी गर्छौँ। व्यक्ति र उहाँको व्यक्तित्वको कारणले गर्दा कुराकानी गर्दै गर्दा राजनीतिक कुराकानी त हुन्छ, तर हामी समसामयिकमा भन्दा पनि पुस्तककै सेरोफेरोमा रहेर कुराकानी गर्ने प्रयास गर्छौँ। आराम हुनुहुन्छ?
आरामै छु।
कतिको व्यस्त हुनुहुन्छ? व्यस्तता कतिको छ?
अहिले व्यस्तै छ, किनभने हाम्रो अब यो जसपाको चाहिँ नि अब प्रमाणीकरणदेखि लिएर अब हामी 11 गते हामीलाई बोलाइरहेको छ होइन, हाम्रो चाहिँ नि उपस्थितिको लागि। त्यस कारणले त्यही सेरोफेरोमा अलि व्यस्तै छु। आजै पनि मिटिङ छ।
यो व्यस्तताको बीच पनि यहाँले चाहिँ पुस्तक निकाल्नु भएको छ, भर्खरै प्रकाशन गर्नुभएको छ। कति समयको यो तयारी पछाडि प्रकाशित गर्नुभएको?
वास्तवमा यो किताब कुन परिप्रेक्ष्यबाट आएको भन्दाखेरि जब पोस्टबहादुर बोगटी उहाँले आफैले पनि एउटा मेमोयर निकाल्ने भनेर उहाँले गरिरहेको सन्दर्भमा अकस्मात उहाँको चाहिँ नि सेरेब्रल हेमोरेज भएर चाहिँ नि बित्नुभयो। त्यतिखेर नै म पनि निकाल्छु कि भनेर सोचिरहेको र उहाँको श्रीमतीले जुन भन्नुभयो कि अब उहाँले त्यो लेख्नै पाएन भनेपछि मलाई कस्तो लाग्यो त भन्दाखेरि अब यस्तो मेमोयर बाबुरामजी अलिकति इन्ट्रोभर्ट छ कि, अनि त्यसले गर्दाखेरि हाम्रो जीवनको एउटा जीवनसाथीको एउटा गहिराईको एउटा जुन परिप्रेक्ष्यमा जुन हामी राजनीतिमा आएछौँ, एउटा चाहिँ नि परिवर्तन ल्याउनमा हाम्रो भूमिका रह्यो, त्यसको बारेमा अभिलेख गर्नुपर्छ भनेर अनि त्यसपछि मैले सुरु गरेको हो किताब।
अहिले पुस्तकबाट पाउनुभएको प्रतिक्रिया कस्तो छ?
राम्रो छ, असाध्यै राम्रो छ। मैले विशेष गरेर अब इङ्ग्लिसमा लेखेकोले गर्दाखेरि नेपालमा यो कतिको जान्छ भनेर सोचिरहेको, तर राम्रोसँग गइरहेछन्। अब जस्तै उदाहरणको लागि कतिपय परिचित प्रकाशकहरू या विक्रेताहरूले अब त्यो सिद्धियो भनेर आइरहेछ, म खोजी खोजिकन स्टकै सिद्धियो भनेर भनिरहेछ र कुना काप्चामा जहाँ जहाँ यो लगेको छ त्यहाँबाट मैले फेरि ल्याएर डिस्ट्रिब्युट पनि गरिरहेको छु हाम्रो साथीहरूलाई होइन।
स्टकै सकियो। हुन त मैले यो केही समय पछाडि सोधौँला भन्ने थियो, यहाँले निकालिसक्नु भएको छ। नेपालीमा चाहिँ प्रकाशन गर्दै हुनुहुन्छ कि के छ?
अहिले तत्कालै म नेपालीमा प्रकाशन गर्दिनँ, किनभने यसको ठ्याक्क उल्टो पनि म गर्न चाहन्न, किनभने यो निकाल्ने क्रममा मसँग कति अरू संस्मरणहरू, इम्पोर्टेन्ट पोलिटिकल घटनाहरू भएको छ, जसलाई म फेरि किताबको रूपमा योभन्दा अलि फरकै रूपमा यसको ठ्याक्क उल्टो म गर्न चाहन्न, किनभने यति चिजहरू छ हाम्रो रिलेसनको बिचको होइन, र राजनीतिक घटना, हामी दुवैजना अहिले पोलिटिक्समै छौँ फेरि होइन, र एउटा चाहिँ नि परिवर्तनको एजेन्डा सिद्धिएको पनि छैन, आधा गिलास भरेको आधा खाली भनिरहेको अवस्थामा, त्यस कारणले गर्दाखेरि त्यो ठ्याक्कै यसैको उल्टा हुन्न, तर नेपालीमा निकाल्छु म।
खाली। पुस्तक यहाँको आफ्नो जीवनको भोगाईसँग सम्बन्धित मात्रै हो कि नेपाली राजनीतिक परिवर्तनको इतिहासलाई विभिन्न दृष्टिकोणबाट प्रस्तुत गरेको एउटा ऐतिहासिक दस्तावेज पनि हो यो?
यो वास्तवमा लिभिङ म्युजियम भने पनि हुन्छ, लिभिङ म्युजियमको रूपमा होइन। म आफै पनि एउटा पात्र, डाक्टर बाबुराम भट्टराई पनि एउटा पात्र, र हाम्रो पात्रको माध्यमबाट 3 जेनेरेसनको कुराहरूलाई मैले चाहिँ यहाँ समावेश गरेको छु। म आफै पनि धर्मरत्न यमी जो हिजोको एउटा चाहिँ नि साहित्यकार पनि हो, पोलिटिसियन पनि हो, फिलोसोफर पनि हो होइन, उहाँको छोरी भएको नाताले म माथि भएको प्रभाव, त्यसपछि डाक्टर बाबुराम भट्टराईसँग मेरो रिलेसन भएपछि म सोसियल अवेकनिङबाट म पोलिटिकल अवेकनिङमा आएँ होइन, अनि त्यसपछि अब अहिले मानुषीको जेनेरेसनसम्म पनि मैले त्यसलाई छुन खोजेको छु। त्यो दृष्टिकोणबाट 3टा जेनेरेसनलाई मैले कैद गरेको छु यो किताबमा।
एउटा देशको राजधानीको पनि अझ मध्य भागमा जन्मिएको एउटा सम्पन्न व्यावसायिक परिवारमा जन्मिनु भएको यहाँले किताबमा पनि त्यो उल्लेख गर्नुभएको छ। आफ्नो मम्मीको मृत्यु पछाडि यहाँ भारतको कानपुरमा गएर स्कुल अध्ययन गर्नुभयो, त्यसपछि इन्जिनियरिङको लागि दिल्ली जानुभयो। त्यहाँ अध्ययन गर्दै गर्दा त्यो विषय त्यहाँसम्म पढ्दै गर्दा र पछि जनयुद्धको भुमरीमा यहाँ जसरी जानुभयो, त्यो यहाँको आफ्नो जीवन जुन तरबारको धारमा राख्नुभयो, जसरी अगाडि बढ्यो, त्यो हेर्दै जाँदा यथार्थ रूपमा यहाँले यो पुस्तकमा मैले कति प्रस्तुत गर्न सकेँ भन्ने यहाँलाई लाग्छ? त्यो प्रस्तुत गर्नु पनि आफैमा एउटा चुनौती हो कि फेरि कति लाग्यो भन्ने, यहाँ कतिको मैले पूर्ण रूपमा राख्न सकेँ भन्ने यहाँलाई लाग्छ?
मैले भनिहालेँ नि, जस्तै मैले यो किताब लेख्ने क्रममा मसँग अर्को डायरी छ, त्यो डायरीमा मैले यो किताब लेख्ने क्रममा कतिपय चिज जो म अहिले यसमा राख्न सक्दिनँ, किनभने यसमा राख्न थाल्यो भने यो किताब त अनन्त कहिले पनि पब्लिस हुन्न। त्यसको अलग्गै मैले डायरी मेन्टेन गरेको छु। त्यसले गर्दाखेरि कतिपय मिहिन कुराहरू तर इम्पोर्टेन्ट कुराहरू मिस भएको चिज मैले त्यहाँ राखेको छु। त्यो दृष्टिकोणबाट यो आफै यो जर्नी अहिले पनि सिद्धिएको छैन भनेर बुझे हुन्छ।
लेख्दा चाहिँ कतिको उकुस मुकुस भयो, किनभने धेरै घटना परिघटनाहरू छन्, त्यसलाई एउटा दस्तावेजको रूपमा राख्दै जाँदा एउटा सीमित पुस्तकभित्र पेजभित्र राख्नुपर्ने हुन्छ नि।
उकुस मुकुस मेरो ठिक हो, ठिक हो। मलाई सबभन्दा उकुस मुकुस कहाँ लाग्यो त भन्दाखेरि यो पेन्गुइन भन्ने फेरि एउटा इन्टरनेसनल पब्लिसिङ हाउस हो, असाध्यै प्रोफेसनल छ। र मलाई सबभन्दा भनौँ पीडा कहाँ पनि भयो भन्दाखेरि म आफै पनि एउटा हिस्ट्री मेकर भएको नाताले प्रत्येक हामीले गरेको कामलाई उसले चाहिँ पुष्टि गर्नुपर्छ भनेर साइटेसन खोज भनेर भन्दाखेरि अलिकति आफूलाई चाहिँ नि भनौँ न एउटा न्यूनीकरण गरे जस्तै होइन, त्यस्तो फिल त भएको थियो।
ओ।
तर फेरि त्यो नेगेटिभभित्र पोजिटिभ के पनि थियो त भन्दाखेरि त्यसले मलाई धेरै किताबहरू पढ्न चाहिँ नि प्रेरित गर्यो। एज अ रिजल्ट धेरै किताब पढेपछि धेरै कुराहरू पनि खोटेलिने रहेछ, कतिपय मैले चाहिँ नि बिर्सिसकेको कुरा त्यहाँबाट आउँदो रहेछ। त्यो दृष्टिकोणबाट फेरि मेरो अर्को किताब लेख्नको लागि अनि नेपालीमा लेख्नको लागि त्यसले फेरि एउटा स्थान दिन्छ।
त्यो पात्र, त्यो वस्तुस्थिति, त्यो परिवेश त धेरै परिवर्तन भइसकेको थियो नि होइन, यो समयसम्म आइपुग्दा ती सबैलाई जुटाउने, त्यो पात्रहरूलाई सम्झिने या त्यो परिवेशसँग फेरि एकपटक संस्मरण गरेर त्यहाँसम्म पुग्ने अवस्थामा तपाईँ एक्लै आफैले गर्नुभयो कि त्यसमा अरूले पनि सहयोग केही भयो?
नो, अब त्यसमा त के हुन्छ भन्दाखेरि नै जस्तै एउटा चाहिँ म अलि स्पोन्टेनियस मान्छे हो के, आयो भने लेखिहाल्ने, र मेरो एउटा डायरी लेख्ने बानी पनि छ, पहिला एकदम पुरानोदेखि नै डायरी लेख्ने बानी।
कसरी कसरी अगाडि बढ्नु मैले यसरी मात्रै?
र केही इम्पोर्टेन्ट डिस्कसनमा तपाईँसँग या कोही अरूसँग डिस्कसन गर्दाखेरि कुनै इम्पोर्टेन्ट पोइन्ट आयो भने म मेरो आफ्नो मोबाइलमा लेखिहाल्छु के त्यो पोइन्टहरू है। अनि त्यस कारणले मलाई संस्मरण गर्न पनि सजिलो भयो नि त, मैले त्यो चिजहरूलाई लिपिबद्ध राखिराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा त म आफै पनि त्यसको एउटा पात्र भएँ होइन, संस्मरण गर्ने। कतिपय अवस्थामा फेरि फ्याक्ट चेकिङमा चाहिँ नि बाबुरामसँग पनि मेरो अन्तर्क्रिया भयो होइन, अब एडिटिङमा मेरो छोरीले पनि हेल्प गरेकै हो होइन। त्यस कारणले यो एउटा पोलिटिकल जर्नी हो जुन चाहिँ सिद्धिए छैन।
विशेष गरी बायोग्राफीको कुरा हुँदा या संस्मरणका कुरा हुँदा जस्तो यहाँको पुस्तक छन्, यसमा चाहिँ निष्पक्षताका कुराहरूमा माथि प्रश्न उठ्छन् कतिपय अवस्थामा, कतिपय अवस्थामा पूर्वाग्रह छ कि छैन भन्ने कुरामा पनि प्रश्न उठ्छ। आफूले चाहिँ कतिको न्याय गरेँ भन्ने लाग्छ? जुन जनयुद्धदेखि आजको दिनसम्म आइदा विभिन्न पात्रहरू हुनुहुन्छ, त्यहाँ उठान गर्नुभएको छ यहाँले, ती पात्रहरूमाथि कतिको न्याय गरेको छु या वस्तुस्थितिमा रहेर त्यो धरातलमा लेखेको छु भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
अब मलाई सबभन्दा कस्तो भयो भन्दाखेरि म सुरुमा यो लेख्दाखेरि म माओवादी पार्टीमै थिएँ होइन, र मैले एउटा च्यालेन्ज पनि गरेको थिएँ, किनभने कम्युनिस्ट पार्टीभित्र प्रायःजसो वस्तुगत अवस्थाबाट लेख्न लगाउँछ अब्जेक्टिभली होइन, सब्जेक्टिभ होइन, आत्मगतको रूपमा त्यहाँ बोल्न दिँदैन, यानि भने त्यसलाई राम्रो मान्दैन होइन।
हो। हो।
मलाई यस्तो लाग्यो भन्नुभन्दा पनि मार्क्सले यस्तो भनेको थियो, लेनिनले यस्तो भनेको थियो, प्रचण्डले यस्तो भनेको थियो भन्दै अनि पुष्टि गर्नुपर्ने ठाउँमा कतिपय अवस्थामा मैले मेरो आफ्नो के धारणा रह्यो त, मलाई के इम्प्रेसन पर्यो, मेरो विचार के हो त भनेर लेख्दाखेरि मैले त्यहाँ मेरो प्रिफेसमा पनि लेखेको छु, यसबाट मलाई राजनीतिक घाटा हुनसक्छ भन्दा भन्दै पनि तर म यो च्यालेन्ज लिन्छु भनेर मैले मेरो आफ्नो दृष्टिकोण के हो त भनेर यो वास्तवमा कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ नि त्यसबाट अलिक पृथक भएरै मैले एउटा चुनौती लिएरै लेखेको हो।
विचार के?
र लेख्दा लेख्दै सुरु त मैले के सोचेँ भन्दाखेरि अब मेरो चाहिँ नि पाठक त माओइस्टहरू होला भनेर सोचेको, तर पछि जब अब हामीले नयाँ शक्ति बनायो, नयाँ शक्ति 2015मा नयाँ शक्ति बनाउन साथ म अलिकति कन्फ्युज पनि भएँ, अब मेरो पाठक को हुन्छ, अब यो अब कसले कसरी लिन्छ त, मेरो बाटो कता जान्छ भन्ने चाहिँ नि एकछिन म टक्क उभिएको पनि थिएँ। तर मैले फेरि त्यसलाई अगाडि लग्यौँ र मलाई लाग्छ यो किताब पढ्दाखेरि कसैले पनि त्यो फिलिङ मैले दिए छैन,
लक्षित पाठक को भन्ने कुराले यहाँलाई प्रभावित पारेन पछि।
पारेन। अन्तत मलाई खुसीको कुरा त के छ भने अब लक्षित पाठक मेरो माओइस्ट पनि हुने भयो, कम्युनिस्ट पनि हुने, नन कम्युनिस्ट पनि हुने भयो होइन, सबैले हेर्न पाउने भयो।
अब यहाँको अब डाक्टर भट्टराईसँगको आफ्नो सम्बन्ध, पारिवारिक सम्बन्ध एउटा छँदैछ, त्यो सँगसँगै माओवादीमै हुँदा पनि विभिन्न उतार चढावका बावजुद यहाँहरू यो अवस्थासम्म आइपुग्नु भएको छ। त्यो हुँदै गर्दा चाहिँ आफ्नै श्रीमान भनौँ डाक्टर भट्टराईप्रतिका कतिपय आलोचनाका कुराहरू या पुष्पकमल दाहाल प्रचण्डप्रतिका उहाँका सकारात्मक कुराहरूलाई कतिको यहाँले जोड दिए, न्याय गरेँ भन्ने लाग्छ?
त्यो त पाठकहरूले नै भन्नुपर्छ होइन। अब जस्तै प्रायः जसो सबैले के भनेछन्, जस्तै यसको रिभ्यूहरू करिब 10-12वटा रिभ्यू आइसक्यो होइन, र सबैले के भन्छ भने it's lucid reading, होइन, एकदम सरल रूपमा लेखेको छ है र फ्रेङ्क छ भनेर भनेछ के होइन, आलोचनात्मक चेतसहित लेखेको छ भनेर भनेछ, जसमा मैले पनि आफूलाई आलोचना गरेको छु, बाबुराम भट्टराईको मैले आलोचना गरेको छु, प्रचण्डलाई पनि मूलत आलोचना गर्दा गर्दै फेरि उसलाई प्रशंसा पनि गरेको छु होइन।
आइसक्यो।
त्यस्तै अरू पात्रहरू होइन, जस्तै किरणकैलाई पनि मैले वास्तवमा त्यसलाई एउटा चाहिँ हेल्थको अवधारणा अन्तर्गतै पनि मैले मान्छेले अलि सरल रूपमा बुझोस् भनेर अब पोजिटिभली हेर्दाखेरि बाबुराम भट्टराई एउटा चाहिँ नि मस्तिष्क हो भने प्रचण्ड एउटा हृदय, यो हार्ट भने जसले मान्छेलाई एट्र्याक्ट गर्न सक्ने शक्ति भएको मान्छे हो होइन। त्यस्तै किरणलाई मैले किरण सैद्धान्तिक रूपमा, किन सैद्धान्तिक रूपमा भन्नुभन्दा पनि मान्छेले बुझ्ने गरिकन, त्यस्तै किरणलाई मैले के गरेको छु, मृगौलाको रूपमा लिएछु होइन।
सैद्धान्तिक रूपमा उभ्याउनु भएछ।
अलिकति उहाँ बढी भनौँ न प्युरिटानिकल पोइन्ट अफ भ्यूबाट होइन, कम्युनिस्टहरू अलि सरल, अलिकति भनौँ न प्योर हुनुपर्छ होइन, पवित्र हुनुपर्छ, प्युरिफाइङको काम त्यस्तै त हुन्छ होइन। हो त्यस्तो भनेर एकातिर भनेको छु भने नेगेटिभली फेरि के पनि भनेको छु भन्दाखेरि बाबुरामको समस्या भनेको सङ्गठनको मामलामा झिना मसिनामा उहाँ चाहिँ नि जान सक्नुहुन्न, उहाँको त्यहाँनिर लिमिटेसन छ भने प्रचण्डको लिमिटेसन भनेको उहाँ असाध्यै खालि नम्बर मात्रै काउन्ट गर्ने, क्वान्टिटीमा जान खोज्ने, क्वालिटीमा चाहिँ नि नजाने, अलिकति सत्ता केन्द्रित हुने।
मेन्टेन नगर्ने,
अनि त्यसपछि किरणको बारेमा मैले कुरा गर्दाखेरि उहाँ भएन अहिले सैद्धान्तिक त सैद्धान्तिक, तर पुरातत्व सहितको जडवादी सहितको सैद्धान्तिक भएको नाताले उहाँले ल्याएका कुराहरू प्र्याक्टिकल नहुने भनेर त्यसरी पनि मैले आलोचना गरेको छु।
जडवादी हुनुहुन्छ। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भरे पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ हिसिला यामीसँग। उहाँसँग विशेष गरी पछिल्लो समय उहाँको प्रकाशित कृतिका सन्दर्भमै रहेर कुराकानी गरिरहेका छौँ। हिसिलाजी, यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब विशेष गरी मृत्यु या मुक्तिबाट मात्रै दीर्घकालीन समाधान खोज्न सकिन्छ र दीर्घकालीन युद्धको यात्राबाट नेपाली लाखौँ नेपालीहरू सहभागी बने र त्यो कन्भिन्स गराउन सक्ने, अझ भनौँ शीर्ष नेतृत्वहरूले कसरी प्रेरित गरे होलान् त्यो लाखौँ युवालाई भन्ने एउटा प्रश्न त छँदैछ, जसको उत्तर यहाँले पुस्तकमा दिन खोज्नु भएको छ, त्यो एउटा पाटो छँदैछ। यति हुँदै गर्दा अर्को महत्त्वपूर्ण कुरा यहाँले यहाँ उठाउनु भएको देखिन्छ, त्यो भनेको चाहिँ यति लाखौँ युवालाई पङ्क्तिमा उभ्याउन सक्ने नेताहरू पनि त कति नैतिकवान थिए होलान्, क्षमतावान थिए होलान् भनेर आम मान्छेले बुझ्दै गर्दा होइन, त्यहाँभित्र पनि अन्तरसङ्घर्ष थियो, शक्ति सङ्घर्ष थियो, सत्ता विशेष गरी नेतृत्वको लुच्छातानी थियो भन्ने कुरा चाहिँ यहाँले त्यहाँ देखाउन खोज्नु भएको छ क्या। जसरी यसरी हेर्दाखेरि हामीले आम जनताले बुझ्ने भनेको चाहिँ त्यहाँभित्र चाहिँ व्यापक रूपमा अन्तरसङ्घर्ष ठुलो थियो, त्यो सङ्घर्षलाई व्यवस्थापन गर्न पनि करिब करिब धेरै कठिन थियो भन्ने कुरा चाहिँ आज आएर बुझ्न सकिन्छ होइन त?
सर जरुर। मलाई के लाग्छ भने जीवनमा पनि अन्तरसङ्घर्ष छ, पार्टीमा पनि अन्तरसङ्घर्ष छ, देशभित्रै पनि त अन्तरसङ्घर्ष छ, यो रिजनमै पनि त अन्तरसङ्घर्ष छ होइन। अहिले त साँच्चै भन्यो भने त ग्लोबल अन्तरसङ्घर्षको केन्द्रबिन्दु यो एरिया, यो रिजन हुन आएछ। त्यस कारणले अन्तरसङ्घर्ष हुनु ठुलो कुरा होइन, त्यसलाई कसरी म्यानेज गर्ने त्यो ठुलो कुरा हो।
जस्तो यहाँले भन्नुभयो नि अघि तीनजना नेताहरू, विशेष गरी शीर्ष नेताहरूलाई यहाँले सिम्बोलिक रूपमा भन्नुभएको छ दिमाग, मुटु र किडनी। र 10 वर्षे जनयुद्धले एउटा निश्चित परिणाम त ल्यायो, तर एउटा लेभलमा गएर जसरी काम गर्नु पर्थ्यो, अघि यहाँले सुरुमै पनि भन्नुभयो आधा गिलास भरिएको भन्ने कि अब खाली भन्ने, यो दुईटा कुराहरू होलान्। तर त्यो बन्दै गर्दा कहाँबाट कहिले कसरी चाहिँ सुरुवात भयो काम गर्न चाहिँ, यो तिनटाले एकैचोटि काम गर्न छोडे?
अब कस्तो हुँदो रहेछ भने नि, मैले भन्ने गर्छु है, म अलि फ्रेङ्क मान्छे हो, सत्तालाई राम्रोसँग ह्यान्डल गरेन र सेक्सलाई राम्रोसँग ह्यान्डल गरेन भने, सेक्सलाई राम्रोसँग ह्यान्डल गरेन भने परिवार बिग्रिन्छ, सत्तालाई राम्रोसँग ह्यान्डल गरेन भने देश बिग्रिन्छ, पार्टी बिग्रिन्छ होइन।
बिग्रिन्छ।
त्यस कारणले त्यो दुइटैले ह्यान्डल गर्नको लागि एउटा विचारमा केन्द्रित हुनुपर्छ के। अनि त्यो विचारबाट स्खलन भएर सत्ताकै लागि मात्रै जान थाल्यो भने त्यसले एउटा चाहिँ नि त्यसले करप्सन ल्याउँछ होइन, सत्ता एब्सोल्युट सत्ताले अझ बढी करप्सन ल्याउँछ भन्ने जुन अवधारणा छ, त्यसले चाहिँ नि एक किसिमले त्यहाँ बिस्तारै मलजल गर्न थालेको मैले एकदम सिम्पल इक्जाम्पलको रूपमा लिन्छु। सुरु सुरुमा हामी सबैले एउटै थालमा खान्थ्यौँ। जब सत्ता आउन थालिसकेपछि नेताहरूलाई बेग्लै खाना होइन, र जनयुद्धमा होमिएका कार्यकर्ताहरूलाई बेग्लै खाना, र एउटा पोइन्टमा यहाँसम्म गयो कि हेर्दा हेर्दै त्यहाँ चाहिँ नि चिकन पनि खुवाइयो, त्यहाँ फिस पनि खुवाइयो, त्यहाँ चाहिँ नि अब भनौँ न एक किसिमले खसीको मासु पनि खुवाइयो, तर पिएलएले चाहिँ नि अब गाईको मासु खानु परेको होइन भन्दाखेरि उसलाई एउटा थरी मात्रै, उता चाहिँ नि अपग्रेड हुँदै गएको त्यो प्रत्यक्ष मैले देखेँ कि। अनि त्यसले एउटा चाहिँ नि सिम्बल पनि देखायो। र त्यस मात्रै भएन, जुन पहिला साँच्चै एउटा विचारमा केन्द्रित लडाकुहरू है जो धमाधम मर्दै गयो, तर त्यसलाई रिप्लेस गर्ने क्रममा फेरि को आयो त व्यक्तिगत साथ लिने होइन, व्यक्तिगत फाइदा लिने, कोही अब उसमा चाहिँ नि बिजनेसमा फेलियर भएर अब पैसा तिर्नुपर्ने ठाउँमा ऊ भागेर माओवादीमा आएर यसरी चाहिँ नि हेर्दा हेर्दै बिग्रिँदै गएको पनि हामीले देख्यौँ।
माओवादीमा आउने। अब विशेष गरी यहाँले यहाँको डाक्टर भट्टराई र यहाँको भेटघाट बाक्लिँदै गएको सम्बन्ध, राजनीतिक हुँदै वैवाहिक सम्बन्धका कुराहरू, यो सबै कुरा छ। अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँहरूको व्यक्तिगत सम्बन्धमा पनि खटपट आयो भन्ने कुरा यहाँले पुस्तकमा त्यो पनि उल्लेख गर्नु, त्यसको अलिकति प्रकाशित पारिदिनुहोस् न, के थियो खास त्यो?
अनि त्यो आउनु स्वाभाविक हो, किनभने तपाईँले के याद गर्नुपर्छ भन्दाखेरि उहाँ एउटा एभरेज मान्छेभन्दा धेरै माथि मान्छे, डबल बोर्ड फर्स्ट, त्यसमा पनि अहिलेसम्म राजनीतिमा टिकिरहेको होइन। र सुरु सुरुमा उहाँप्रति मान्छे अलिकति उहाँसँग सङ्गत गर्दाखेरि कता कता आफ्नो आइडेन्टिटी हराएको हो कि आफू कता हराएको जस्तो हुने होइन, त्यो फेज मैले पनि पार गरेको हो। जुन फेज अनेकौँ जस्तै उहाँ प्रचण्डले पनि अलिकति इन्सेक्योर फिल गर्नु म स्वाभाविक मान्छु, किनभने मैले पनि इन्सेक्योर फिल गरेको थिएँ के उहाँसँग सुरु सुरुमा होइन। त्यस्तै अब अरू पार्टीमा उहाँ जाँदाखेरि अलिअलि इन्सेक्योरिटी हुनसक्छ है भन्ने म कुरा पनि गर्छु होइन, किनभने स्वाभाविक हो, किन उहाँको लेभल अफ थिङ्किङ असाध्यै माथि छ होइन। फेरि उहाँलाई विश्वले पनि चिनेको छ, त्यही अनुसार सम्मान पनि गरेको छ। त्यस कारणले उहाँ राजनीतिमा फर्स्ट म्यान हुन नचाहँदा चाहँदै पनि उहाँको औराले उहाँ फर्स्ट भइरहेको जस्तो भान हुने र त्यसले चाहिँ नि कसैलाई इन्सेक्योर गर्ने त्यस्तो चाहिँ नि हुन सक्ने।
जस्तो विवाह प्रेम भन्ने कुरा चाहिँ यो हुन त एकदमै व्यक्तिगत निजी कुरा हुन्, त्यसमा हामी धेरै प्रवेश नगरौँ।
मैले
तर जस्तो राजनीतिक चेतको हिसाबले यहाँले पुस्तकमा भन्नुभए अनुसार नै उहाँसँग भेटिसकिसकेपछि मात्रै मलाई राजनीतिक चेतको अलिक विकास हुँदै गयो भनेर यहाँले सुरुमा कस्ता कुरा हुन्थे, राजनीतिक रूपमा कस्ता कुरा हुन्थे देशको विषय?
सुरुमा अब जस्तै मेरो बाकै बारेमा मैले बालाई मेरो एउटा बायोलोजिकल बाको रूपमा मात्रै चिनेको थिएँ, एउटा जैविक बाको रूपमा चिनेको थिएँ। बाको ब्याकग्राउन्ड, बाले यति सेक्रिफाइस गरेको, बाले आमाले यति सेक्रिफाइस गरेको भनेर मलाई थाहै थिएन होइन। राहुल संस्कृत्यानले मेरो बाको बारेमा किताब लेखेको पनि थाहा थिएन मलाई होइन। अब यो सबै चिजलाई चाहिँ नि उहाँले भनौँ न मलाई चेत गराउनु भयो, त्यहीँबाट मेरो राजनैतिक यात्रा सुरु हुन्छ।
अब मैले अन्तिममा छौँ, विशेष गरी यहाँले पुस्तकमै भन्नुभएको कुरा र अझ कटाक्ष रूपमा यहाँले प्रस्तुत गर्नुभएको विषय र यहाँलाई धेरै आरोप लाग्ने विषय पनि डाक्टर भट्टराईलाई बिगार्नमा चाहिँ हिसिला यामीको भूमिका भनेर जुन किसिमले चर्चा परिचर्चा हुन्छन्, तर आज डाक्टर भट्टराई जहाँ हुनुहुन्छ त्यसको पछाडिको हात त यहाँको छ भन्ने कुरा फेरि अर्को तर्फबाट बुझ्नेहरूको लेभल पनि कम होला, के भन्नुहुन्छ आज?
मलाई के लाग्छ भने हामी एउटा कन्ट्रोभर्सियल फिगर हुनु स्वाभाविक हो, किनभने हामी मेन स्ट्रिमलाई नयाँ मेन स्ट्रिम पोलिटिक्समा निरन्तर रूपमा आउँदै गइरहेछौँ र हाम्रा स्टेटमेन्टहरू कतिपय कुरा मान्छेले चाहिँ नि भनौँ न राजनीतिलाई सोचेर चुनावमा जित्ने गरिकन होइन धेरै कम्प्रोमाइज अपिजमेन्ट गर्न खोज्छ, हाम्रो त्यस्तो हुँदैन। त्यस कारणले हामीमाथि अट्याक हुनु हामी स्वाभाविक मान्छौँ होइन। अब जस्तै मलाई एउटा भ्रष्टाचारको आरोपित गर्यो, यसमा मैले के भन्छ प्रुफ सहित मैले चाहिँ नि त्यसमा जितेको मैले यहाँ लेखेको छु होइन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने मलाई अहिले पनि भनिरहेको छु, हाम्रो जीवन यात्रा सिद्धिएको छैन, यो बायोग्राफीको यात्रा पनि सिद्धिएको छैन होइन। अब यसको नेपाली संस्करण आउँदाखेरि अलिकति भिन्न रूपमा आउँछ। अझ मेरो सोच त के छ, नेवारीमा पनि म लेख्छु होइन, नेवारीसम्म आउँदाखेरि अझ नयाँ नयाँ के के कुरा आउँछ। अब त्यो त अब जीवन नमरेसम्मको कुरा के के आउँछ भगाइले।
जीवन भोगाइले ल्याउँछ।
हुन्छ, आज यहाँसँग हामीले विशेष गरी पुस्तकै सन्दर्भमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए बाई the way, तपाईँले नाउँ पुरै भन्नु पनि भएको छ नि, हिसिला from revolutionary to first lady पेनगुइनले निकालेको छ भनिदिनु होला।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो हिसिला यमी। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।